यो पानीलाई भत्का भनेर उकास्न चाहिँ कसले उकासेछ? अचम्म, मान्छे नभएको मौका छोपेर रातभरिमा सबै भत्काइदिएछ, हेर्नु त। यहाँ चाहिँ मेरो अलिकति कन्फ्युजन रह्यो, हेर्नुहोस् है। यो के कन्फ्युजन भन्नुहुन्छ भनेदेखि यो पानीले बाटोको भूभाग अतिक्रमण गरेको जस्तो देखिन्छ हेर्दाखेरि, तर वास्तवमा बाटोले पो पानीको भूभाग अतिक्रमण गरिरहेको हो कि, पानी बग्ने ठाउँ बाटोले अतिक्रमण गरेको हो कि बाटोको भाग चाहिँ पानीले अतिक्रमण गरेको हो? जे होस्, दुईटाको तालमेल नमिलेको देखियो। हेर्नुहोस् न, बाइक हिँड्न साह्रो परिरहेछ, म त स्कुटीमा आमामा मुस्किलले पार भयो। यो चाहिँ मेरो आफ्नो पर्सनल कन्फ्युजन है, तपाईँहरूलाई कस्तो लाग्छ? बाटो मात्रै अतिक्रमण गरे त हुन्थ्यो नि, यसो हेर्दाखेरि बाटो बिगारिदिएको पनि छ। अब कसले कारवाही गर्ने पानीलाई? कसैले त गर्नु पर्यो नि। अहिले मान्छेले यति बाटो भत्काओस् त कस्तो हुँदो रहेछ, त्यसको माथि कतिवटा केस लाग्दो रहेछ। तर खोइ पानीले भत्काउँदा, यो पानीलाई भत्का भनेर उकास्न चाहिँ कसले उकासेछ? अचम्म, मान्छे नभएको मौका छोपेर रातभरिमा सबै भत्काइदिएछ, हेर्नु त। अनि यो पानी धेरै तागतिलो बाटो भत्काउन सक्ने खालको हो कि बाटो कमजोर हो, त्यहाँ पनि अर्को कन्फ्युजन। यो पानी र बाटोको बिचमा चाहिँ एकदम कन्फ्युजै कन्फ्युज रह्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है।